नमस्कार दर्शकवृन्दहरू, मैले आज पनि सदा चाहिँ तपाईहरुलाई यो मौरी पालन सम्बन्धी भोगेका किसानहरूले भोगेका समस्याहरूको समाधान गर्ने किसिमले एउटा भिडियो, जानकारीमूलक भिडियो बनाएर ल्याएको छु। आशा छ तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुहुनेछ, मन पराउनुहुनेछ र यस भिडियोलाई धेरैजनासम्म पुर्याउनुको लागि सेयर पनि गर्नुहुनेछ। र अन्त्यमा यदि मेरो यो युट्युब च्यानल कृषकको सारथीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। आज म तपाईहरुलाई विशेष गरी धेरैजसो मौरी पालन किसानहरूले अघिल्ला भिडियोहरूमा सोधिरहनु भएको छ, मेरोमा त रानी नै छैन अथवा किनेर ल्याएपछि रानी मर्यो अथवा रानी छैन, के भयो, कसरी भयो, रानीले अन्डा पारिरहेको छैन, रानी देखिरहेको छैन भनेर चाहिँ विभिन्न यस्तो खाले समस्याहरू भोगेर चाहिँ म्यासेजहरू, कमेन्टहरू गरिरहनु भएको थियो। त्यसलाई मध्यनजर गरेर मैले आज तपाईहरुको यदि घारमा रानी छैन भने चाहिँ के गर्न सकिन्छ त भन्ने भिडियो चाहिँ बनाउन गइरहेको छु है। अब रानी नभएको कुरा चाहिँ हामीले कसरी पत्ता लगाउन सकिन्छ भन्दा बिस्तारै तपाईहरुको नयाँ मौरी घार भनेको 4 फ्रेम 5 फ्रेमको मौरी घार हुन्छ। त्यो प्रत्येक फ्रेमलाई बिस्तारै हामीले एक एक गरेर चाहिँ निकाल्दै हेर्नुपर्ने हुन्छ है। तपाईले रानी त चिन्नुहुन्छ, रानी मरेको थाहा पाउनलाई तपाईले रानी चिन्नुपर्ने, रानी चिन्नुहुन्छ। रानी चाहिँ कर्मी मौरीभन्दा अलिकति लामो, अलिकति सलक्क परेको कालो र पछाडिको भाग चाहिँ के हुन्छ, अलिकति फुकेको ठुलो हुन्छ। अब हामीले यहाँ यो घारमा प्रत्येक फ्रेमहरूमा रानी मौरी छ कि छैन भनेर हेर्दैछौँ। यदि मेरो यो घारमा रानी मौरी छैन है, मैले अब बिस्तारै तपाईँलाई सिकाउँदैछु। यसमा मेरोमा रानी मौरी छैन। रानी मौरी विशेष कारणवश यो ढुवानीका क्रममा दुईटा फ्रेमको बिचमा चेपिएर मरेको जस्तो लाग्यो मलाई, नत्र भने त मौरी व्यवसाय गर्ने किसानहरूले बिना रानीको मौरी घार चाहिँ पठाउनुहुन्न। यो ढुवानीका क्रममा चाहिँ कहिलेकाहीँ थिचिन सक्छ अथवा हामीले विभिन्न समयमा खोलेर हेर्दाखेरि दुईटा फ्रेमको बिचमा परेर थिचिएर मर्न सक्छ। त्यसरी पनि रानी नहुन सक्छ। र फेरि अनि रानी त त्यहीँ भित्र मरे पनि त्यहीँ भित्र हुनुपर्ने हो, किन भएन भन्नुहुन्छ तपाईँहरूले। अनि मरेको रानीलाई चाहिँ कर्मी मौरीहरूले बाहिर फाल्छन्। अब रानी मरिसक्यो छैन, अनि त्यसपछि तपाईँहरूको त्यो मौरी घारमा हेर्दाखेरि यदि म रानी मरिसकेको भए कर्मी मौरीहरूले त्यहाँ भएको 3 दिने अन्डाबाट चाहिँ के गर्छन्, त्यसलाई चाहिँ त्यो अन्डा फुटिसकेपछि त्यो लार्भाहरूलाई लगातार रूपमा चाहिँ रोयल जेली खुवाउँछन्। रोयल जेली खुवाएर चाहिँ उनीहरूले त्यो रानी कोष बनाउँछन्। अहिले हामीले रानी कोष पनि देखाउन सक्छौँ। अब यदि तपाईँहरूको घारमा चाहिँ अन्डा नै छैन अथवा 3 दिने लार्भा नै छैन, त्यस्तो पनि त समस्या आउन सक्छ नि। त्यस्तो अवस्था भयो भने चाहिँ हाम्रो अब मौरीहरू के हुन सक्छन् भन्दा कर्मी मौरीहरूले आफैले चाहिँ रोयल जेली खाने होइन, अब यदि हामीले चास्नी दिएको छौँ भने त्यो चास्नी खाने र त्यस्तो खाएर चाहिँ उनीहरूले आफैले अन्डा पार्न सुरु गर्छन्। त्यस्तो कर्मी मौरीहरूलाई चाहिँ के भन्छौँ हामीले, बितपाते मौरी चाहिँ भन्छौँ। यदि हामीसँग 2, 3, 4, 5वटा घारहरू छ भने तपाईँहरूसँग होइन, हामीले के गर्न सक्छौँ भन्दा यस्तो अवस्थामा अर्को घार खोल्छौँ। अब हामीले अर्को घार खोलेर त्यो घारमा चाहिँ अन्डा अवस्था, लार्भा अवस्था अथवा रानी कोषै बनाएको छ भने त्यो रानी कोष नै को फ्रेम नै दिन्छौँ। अब हामीले चाहिँ यो फ्रेममा मैले तपाईँलाई 3वटा कुरा सिकाउँछु। एउटा अन्डासितको फ्रेम दिने तरिका सिकाउँछु, एउटा रानी कोषसँगको फ्रेम दिने तरिका सिकाउँछु, एउटा चाहिँ रानी कोष काटेर चाहिँ उता अर्कोमा चाहिँ दिने तरिका सिकाउँछु, भनेको त्यसलाई चाहिँ ग्राफ्टिङ, क्विन सेललाई चाहिँ ग्राफ्टिङ गरेर दिने तरिका सिकाउँछु। यसका लागि अब हामीले के गर्छौँ भन्दाखेरि अर्को घारमा त रानीले अन्डा पारिरहेछ भने त्यो घारको अन्डा, त्यसपछि लार्भा होइन, छाउरा अनि सहितको फ्रेम चाहिँ हेर्छौँ, खोज्छौँ। ल यसमा चाहिँ हामीले प्रशस्त मात्रामा अन्डा, लार्भा, छाउराहरू देख्न सकिन्छ भने यो फ्रेमलाई हामीले पल्लो जुनमा चाहिँ रानी छैन त्यसमा चाहिँ दिन गइरहेका छौँ। अब हामीले यसलाई चाहिँ यत्तिकै मौरीसितै दिन त हुन्न, फेरि दुईटा समूहहरू बिचमा चाहिँ लुट लडाइँ हुन्छ। तसर्थ हामीले यो मौरीलाई चाहिँ के गर्छौँ, मौरी जतिलाई एक घारमा टकटक्याउँछौँ र त्यो फ्रेमलाई मात्र चाहिँ उतातिर लगेर चाहिँ दिन्छौँ है। अनि तपाईँले के ध्यान दिनु पर्यो, अब हामीले यो छड्कार्दाखेरि चाहिँ जहिले पनि यो फ्रेमले मौरीको घारमा चाहिँ ठोकिनुहुन्न। ठोकियो भने अब मौरीहरूले चाहिँ टोक्छ, चिल्छ होइन, उनीहरूले आफूलाई चाहिँ शत्रुहरूले चाहिँ आक्रमण गर्यो भन्ने सोचेर चाहिँ चिल्छ, जस्तो यहाँ हामीले देख्न सक्छौँ। अहिले मेरो हातमा पनि छिलेको छ। अब मैले यो फ्रेमलाई पल्लो घारमा दिन्छु। अब मैले यो फ्रेमलाई पल्लो घारमा दिने बित्तिकै त्यहाँ भएका कर्मी मौरीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यसमा भएको 3 दिने लार्भाहरू जुन छ त्यो लार्भाहरूलाई चाहिँ रोयल जेली खुवाएर इमर्जेन्सी क्विनको रूपमा निकाल्छ के। अनि अब यो आज मैले दिएँ कति दिनमा रानी निस्किन्छ भन्ने भयो भने यो अहिले मैले दिएँ भने 11 दिनमा चाहिँ उनीहरूले के गर्छ, रानी बनाएर निकाल्छ। धेरै जसो चाहिँ हामीले पढ्दा चाहिँ रानीको उसमा चाहिँ 15 दिनमा निस्किन्छ रानी भन्छौँ, तर हामीले चाहिँ यो चाहिँ पहिले नै लार्भालाई 3 दिन अन्डा भएर फुटिसकेको लार्भा छ नि, त्यो लार्भालाई नै उसले चाहिँ के गर्छ, रोयल जेली खुवाएर चाहिँ उठाउन थाल्छ। भनेपछि अब हाम्रो चाहिँ के हुने भयो, 11 दिनका दिन, 10 दिनको राति 11 दिनको दिन बिहान चाहिँ धेरै जसोको यस्तो अवस्थामा इमर्जेन्सी रानी चाहिँ त्यति बेला चाहिँ निस्किसकेको हुन्छ। अब मैले त्यसलाई चाहिँ राम्रोसँग छोपिदिन्छु अनि त्यसपछि माथिबाट कभर पनि लाउँछु र फ्रेमहरूलाई पनि एकदम एक अर्का आकाशमा चाहिँ जोडेर राख्नुपर्छ है फ्रेमहरू। र अर्को अघि निकालेको जुन घार थियो त्यो घारको मौरीको फ्रेमहरू पनि यसरी यो छ नि, यो खुल्ला छोड्नुहुन्न कहिले पनि। यो खुल्ला छोड्यो भने मौरीहरूले कोष बढाएर फेरि एउटा दुई एउटा एउटा फ्रेमको कोषहरू चाहिँ जोडी यो चाकाहरू चाहिँ जोडिन्छन् के। यसरी हामीले चाहिँ 4 फ्रेमको छ यो वल्लोमा पनि अब यसरी चाहिँ छोप्यौँ। अब यो त भयो हामीले के भयो, मेरोमा चाहिँ अन्डासितको थियो उता दिएँ। यदि हाम्रोमा चाहिँ पहिला नै रानीहरू छुट्टिनका लागि भाग्नका लागि चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ हुल निराश हुनका लागि धेरै रानी कोषहरू बनाउँछन्। अब त्यस्तो धेरै रानी कोषहरू बनाउने फ्रेम यदि यहाँ मसँग यसमा भइदिएको भए मैले त्यो रानी कोषसितको नै दिन्थेँ। अब तपाईँहरूलाई चाहिँ मैले यहाँ अर्कोमा के पनि सिकाउँछु भन्दाखेरि धेरै रानी कोषहरू भयो भने कसरी अर्कोमा दिने त भन्ने सिकाउँछु। यदि आफ्नै घरको फ्रेम हो भने त सिधै अर्कोमा फ्रेम सार्न सकियो। यदि अर्काको घरमा गएर हेर्दाखेरि त छ भने त त्यो फ्रेम त फेरि आफ्नो घर त ल्याउन पाइएन कि किन्न पर्यो, 1500-2000 रुपियाँ त एउटा फ्रेमलाई पर्छ। भनेपछि हामीले अब मैले अर्को फ्रेम चाहिँ ल्याएर राख्नको लागि फ्रेम हेर्दैछु। अब यो अर्कोको मौरी घारमा चाहिँ यदि रानी कोषसितको फ्रेम छ भने त्यो फ्रेम नै टकटक्याएर चाहिँ हामीले किनेर पनि चाहिँ ल्याउन सक्छौँ, अथवा तपाईँले चाहिँ रानी कोष काटेर पनि ल्याउन सक्छौँ। अब यहाँ हेर्नु त यी रानी कोष हामीलाई चाहिएको त यही रानी कोष हो। 1 2 3 4 5, यहाँ चाहिँ हाम्रो 5वटासम्म चाहिँ रानी कोषहरू देखियो भने हामीलाई त यी मध्येमा एउटा रानी कोष चाहिएको हो। अब उक्त किसानलाई पनि यी रानी कोषहरू त यति सबै धेरै त चाहिँदैन भने उहाँहरूले पनि के हुनुहुन्छ, लान चाहिँ पाइन्छ। अब हामीले चाहिँ यसबाट यो फ्रेमबाट चाहिँ एउटा रानी कोष निकालेर लान पनि सक्छौँ काटेर, तर त्यसरी भाँचेर चाहिँ निकाल्नुहुन्न, यो रानीहरू चाहिँ थेचिनी ओर्नी मर्ने हुनसक्छ। हामीले चाहिँ यदि यो फ्रेम मैले अर्को कोषमा फ्रेम घारमा हाल्ने हो भने यसमा भएका मौरीहरू अघिको प्रक्रिया जस्तै टकटक्याएर मैले पल्लो घारमा चाहिँ यो फ्रेम चाहिँ राखिदिन सक्छु। यो राखिदिएको 2-3 दिनमा नै के हुन्छ, रानी चाहिँ निस्किन्छ। अनि फेरि तपाईँहरूले भन्नु सक्नुहुन्छ के हामीले अनि चारवटै रानी कोषसहितको फ्रेम दिने हो त भन्न सक्नुहुन्छ। त्यस्तो होइन, चारवटै रानी कोषसितको फ्रेम दिनु हुँदैन। त्यस्तो भयो भने फेरि निस्किने भाग्ने हुनसक्छ। हामीले एउटा अलिकति ठुलो 1-2 दिनमै निस्किन सक्ने दिने, एउटा चाहिँ अलि पछाडि निस्किन सक्ने दिने। त्यसो गर्दाखेरि चाहिँ पहिला निस्किएको रानीले पछि निस्किने रानी कोषलाई चाहिँ काटिदिन्छ र पहिला अर्को रानीले चाहिँ मार्छ। दुइटै रानी चाहिँ सँगसँगै निस्कियो भने चाहिँ लडेर मर्न सक्छन् है। त्यस्तो अवस्था भयो। अब मैले फेरि तपाईँहरूलाई अर्को के सिकाउँदैछु भन्दा क्विन ग्राफ्टिङ भनेको कुनै पनि फ्रेममा क्विन सेल छ है। अघि हामीले के गर्यौँ, एउटा अन्डासितको लार्भासितको सार्यौँ एक तरिकामा, एक तरिकामा हामीले रानी कोषसितको सार्यौँ। अब म चाहिँ मैले रानी कोषसितको फ्रेम त किन्न कसैले पनि अब हामीले खासै किन्न खोजिन्न होइन, तर अब हामीले त्यस्तो नगरेको अवस्थामा यदि हाम्रै मौरी घारमा वल्तिर पल्तिर चाहिँ रानी कोष बनाइसकेको छ, तपाईँको एउटा घारमा रानी मरेको छ तर एउटा कोषमा रानी बनाइरहेको छ भने चाहिँ त्यो रानी कोषलाई चाहिँ मैले के गर्न सक्छु, यो रानी कोषलाई एउटा चाहिँ सफा ब्लेड, नयाँ ब्लेड ल्याएर त्यो रानी कोषलाई ठुलो घाउ बनाएर काट्छु भनेको रानी कोषै नजिकबाट चाहिँ नकाट्ने, हामीले चाहिँ अलि दायाँ र अलि बायाँबाट चाहिँ अलि ठुलो घाउ बनाएर टाउको भागमा ठुलो बनाएर काट्ने, नत्र नजिकैबाट काट्न खोजियो भने फेरि के हुनसक्छ भन्दा रानीको भागमा काटियो भने चाहिँ रानी फेरि भित्र नै मर्न सक्छ। अब हामीले यो 9 8 8 9 दिने 9 दिने रानी कोषलाई चाहिँ काटेर मैले अर्को फ्रेममा चाहिँ तपाईँहरूलाई राख्न सिकाउँदैछु। अब यो यसमा चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर काट्नुपर्ने हुन्छ है, ध्यान दिएर बसेर अथवा यसरी चाहिँ काट्दाखेरि यदि भुइँमा यदि यो रानी कोष झऱ्यो भने मर्छ रानी, भनेपछि हामीले भुइँमा नझारिकन बिस्तारै एकदमै केयर गरेर झार्नुपर्छ। र यदि भुइँमा गर्दैछौँ भने पनि अलिकति भुइँमा बसेर तल चाहिँ केहीमा रुई के रुई हुन्छ नि हाम्रो कपासहरू भुइँमा अलिकति राख्ने अनि त्यसपछि बिस्तारै काटेर त्यसलाई चाहिँ कपासमा चाहिँ राखेर हामीले अनि एउटा बट्टामा भनेको हावा खेल्ने बट्टामा राखेर एक ठाउँबाट अर्को ठाउँमा ढुवानी पनि गर्न सक्छौँ। 1-2 घन्टासम्म यो ढुवानी गर्दा पनि केही बिग्रिँदैन। तर यो धेरै हल्लिने ठोकिने भयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ रानी चाहिँ मर्छ। त्यही भएर टाढा टाढा ढुवानी गर्नु चाहिँ गाह्रो हुन्छ। अब हामीले यो रानीलाई चाहिँ मैले यसमा चाहिँ तपाईँहरूलाई निकाल्न देखाइरहेको छु। यो चाहिँ यसलाई क्विन ग्राफ्टिङ पनि भनिन्छ। ल मैले अब यहाँ चाहिँ के अरे यो क्विनलाई चाहिँ निकालेँ होइन। अब यो निकालिसकेको क्विनलाई अर्कोमा कसरी राख्ने, यो त कता राख्ने भन्ने हुन्छ नि त। अब मैले यस पछाडिको प्रक्रियामा तपाईँहरूलाई त्यो पनि देखाउन गइरहेको छु। यो फ्रेमलाई पुरानै अवस्थामा राखिदिउँ र त्यसपछि हामीले चाहिँ अर्को घारमा, जुन घारमा चाहिँ हाम्रो पहिला रानी मर्यो, रानी छैन भन्नुभएको थियो नि, त्यही घारमा चाहिँ लगेर हामीले चाहिँ अब यो क्विन सेललाई चाहिँ राख्छौँ। ल अब हामीले यो रानी नभएको जुन घार छ त्यो रानी नभएको घारमा दुईटा फ्रेमको बिचमा केही ग्याप बनाउने। त्यो ग्याप बनाएपछि अघि हामीले जुन काटिएको थियो अथवा बाहिरबाट ल्याइएको थियो त्यो रानीको कोषलाई चाहिँ हो यसरी बिचको ग्यापमा चाहिँ थोरै ग्याप गराएर त्यहाँ राखिदिने। अब त्यहाँ राखिदिइसकेपछि सकभर यो प्रक्रिया हामीले रानी कोष दिने काम चाहिँ साँझमा गर्नुपर्छ। हामीले रानी कोष साँझमा दियो भने यो मौरीहरूले चाहिँ यो रानी चाहिँ हाम्रो यो भनेर एक्सेप्ट गर्छन् र यो त झर्न सक्छ नि भन्नु चाहिँ थोरै थोरै चेपेपछि हामी धेरै चेप्नु हुन्न, फेरि रानी चेप्न सकिन्छ थोरै हो। यसरी थोरै अठाइदिइसकेपछि चाहिँ कर्मी मौरीहरूले अर्को दिन आफै टाल्छन् है, मैन निकालेर आफै टाल्छन्। र अझै यसको 2-3 दिनपछि चाहिँ हामीले 9 दिन जतिको छ यो, 9 दिन चाहिँ 11 दिनमा निकाल्छौँ भने चाहिँ 2 दिनपछि चाहिँ यसबाट रानी निस्किन्छ। हामीले 2 दिनपछि चाहिँ नयाँ रानी निस्कियो कि निस्किएन भनेर चाहिँ हेर्छौँ। अब त्यसरी राख्यो र अब यसलाई चाहिँ हामीले बन्द गरिदिन्छौँ। यसरी हामीले नयाँ रानी नभएको ठाउँमा नयाँ रानी कसरी दिने निकाल्ने भन्ने कुराहरू चाहिँ तपाईँलाई यो भिडियोमा सिकाएँ। आशा छ तपाईँहरूले यो भिडियो राम्रोसँग बुझ्नुभयो होला। यदि राम्रोसँग बुझ्नुभएको छ भने धेरैजनासँग पुर्याउनुको लागि सेयर पनि गरिदिनु होला। केही बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र मेरो यो युट्युब च्यानल कृषकको सारथीलाई चाहिँ सम्पूर्ण कृषिप्रेमी दाजुभाइ दिदीबहिनीहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु होला भन्दै मैले यो भिडियो चाहिँ यहाँ अन्त गर्न चाहन्छु। यति बेलासम्म धैर्यतापूर्वक हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय कृषि, जय किसान।